आजको ब्लगको हाइलाइट चाहिँ मै होला के थाहा कि हरेक भिडियोमा मुखमा छ।
Hey guys, welcome back to my channel. Hope you guys are fine and here I'm also fine. आज चाहिँ हामी जाँदैछौँ भन
जाजरकोट।
अनि म चाहिँ जन्मेदेखि दुईचोटि मात्रै, अब यो गरेर दुई हुन्छ। अनि एउटा कुरो मलाई अहिलेदेखि गाडी गर्ने र योसँग म बस्दैन टाढा। यो त सेन्ट छरेर आइछ, झन् म भमिट गर्ने मान्छे, झन् सेन्ट छरेको मान्छेसँग त बस्नै सक्दैन। हजुर बाटा के गर्ने?
डेक्ची निकाल्दैन, डेक्ची र कुकर के ल।
गाइस भमिट गरिहालेँ।
अनि यहाँ ट्याङ्कीमा पानी आयो भनेपछि यहाँ चल्छ अनि भरिन्छ अनि यहाँ बन्द गर्छ।
बना बना
यस्तो गर्मी छ अरे त्यहाँ, अब यसो जाडो छ, जाडो छ।
पाहाडमा गर्मी हुन्छ त्यो टाउको।
पहाड हङ्गाममा पो खै म त अहिलेसम्म गएको छैन। एकचोटि सानोमा गएको, त्यस पछाडि गएको छैन म। अनि यहाँ बस रेडी हुँदै बसमा सामान राखिदिए हुनुहुन्छ। उडा सब यहाँ बोल्ने। म आन्टीको मोबाइलबाट फर्स्ट टाइम होला भ्लग बनाइरहेको, अनि अहिलेसम्म चाहिँ मैले कहिले बनाएन भ्लग। झ्याउला यतिर साथी तिमीहरूले हेरिराखौ भने होइन, जस्तो युनिका प्रियन्सी तिमीहरूले हेरिरहेको छौ भने पर पर त्यहाँ खुरु आफ्नो साथीहरूलाई भन्ने, म घुम्न गएको छु भन्न नगर्ने, पढ्ने त्यहाँ।
मेरो साथीहरू पनि त्यहाँ पढ्ने।
पढ्नुपर्छ, फर्स्ट हुनुपर्छ इक्जाममा, तर म भन्दा
यहाँ दाल छ, यहाँ तरकारी छ, यहाँ भात छ, दुध छ। अहिले दिदीले दुध ल्याउनुहुन्छ, साँझ यहाँ छ।
मम्मी आमालाई सिकाउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले है बस पार्क भनेको होइन, पुरानो बस पार्क। अनि हामी चाहिँ हाम्रो दाइकै बसमा, ए बस के अरे हाइस छ नि, हाइसमा आएको छौँ। अनि यता आन्टीहरू हेलो, अनि यता मम्मी हुनुहुन्छ, अनि उता दादा बस्नु भएको छ अगाडि, अनि यहाँ पछाडि खै को हुने यिनीहरू चिन्दैन म, दिदीहरू, अनि उता चाहिँ दाईहरू, यता भाइ, पछाडिको चाहिँ भाइ, अनि यो चाहिँ मेरो छोरी हो, मेरो नै दिदीको छोरी। अब चाहिँ हामी एक्साइटेड पनि छौँ। अब एकैछिनमा कन्फिडेन्स लेभल हाई छ, अब लो हुन्छ एकैछिनमा, एक दुई घन्टामा भमिटले। साथीहरू आज म हजुरहरूलाई एउटा चिज एउटा इन्ट्रेस्टिङ चिज देखाउँछु। यहाँ हेर्नुहोस् कस्तो यार। Hello guys, hello hello hello. यस्तो यहाँनिरै राखिदिएको कि यार, झ्याउ लाग्दो हामीलाई। सुरुमा हामी सुरुमा आउँदा कस्तो थियो, अहिले कस्तो छ। माया अम्मा अझै खाइराख्नु भयो बिचरा क्याटिनको अवस्था। दिदी अझै हुँदैछ, स्टार्टिङ हुँदैछ। किन यसरी मुख खुम्चिने? गइगएँ म। नचाहेको होइन तिमीलाई। मम्मी यो कुन ठाउँ हो? सिन्चु।
सिन्चु।
के खानुभयो? कसले किनिदियो?
आएको त
नानी तिमीले लाने भनेको होइन? हेलो यता पनि
हामी यहाँ छिन्चुमा काँक्रा खाँदैछौँ।
ढोकर भाग्यमानी।
किनिदिनु छ अरे हेर्नु न, किनिदिनु किनिदिन्न।
यहाँ माग्न छ माग्न।
कति धेरै कच्चो कुचो नखाउ फेरि।
ओके छ नि त म माथि। क्याटलिन के किनिस्?
यो किनेको करेन्ट किन्नु
आन्टी धेरै मलाई, आन्टी सबभन्दा धेरै मलाई। दादाले चाह्यो भने त्यो के अरे हाइसको टाउको के माथि पनि फुटाउन सक्नुहुन्छ। ए सरी, देखेर होइन। यताबाट थाहा। तनाव छ, तनाव छ त दिदी। चिजबल खाइराख्नुमा मोमेन्ट आउँदैन।
बिरामी भएको मान्छे रे। हजुर।
नान थाप, क्याटलिन थाप।
हजुर एकछिन है।
अलि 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 अलि।
मम्मीलाई पुऱ्याइदिए।
यो मम्मीलाई दे, यो मम्मीलाई दे। अनि उ त्यो तल, उ त्यो के हिटी हुँदैन, उता हालिदिनुहुन्छ तँलाई। त्यही त, यो दिनु। ल पकड। पछाडि पुरा भयो।
भिडियो बनिरहेछ। यहाँ मान्छे उभिएको अवस्था। के होइन, के होइन, बाटो चाहिँ दामी छ गाइस। यो मान्छे आज सुतिरहेछ काम नपाएर। हाम्रो खै दुइटा नानीहरू ऊ पछाडि मान्छेहरू उभिएको हेर नाचको। अनि गाइस हामीले सिट नपाएर हाम्रो दिदी रोडमा बस्न लागेको थियो, सो हामीले उठाएर दिदीलाई दाइसँग बसाइदिएको छौँ। बिचरा माथि बस्छु भन्दै हुनुहुन्थ्यो, यस्तो घाममा यस्तो गोरो दिदी कालो भइहाल्छ भनेर, त्यही भएर हामीले यहाँ बसाएको।
अब तिमी अलरेडी गोरो मान्छे माथि बस्न नपाएपछि के गर्ने?
गाइस मलाई त मतलबै छैन, गोरो होस् कालो होस्, गर्लफ्रेन्ड छँदैछ बालै छैन, गर्लफ्रेन्ड छँदैछ बालै छैन।
त्यो कुरा निस्क्यो गोरो कालो।
होइन तपाईँ गोरी हुन्छ नि त काली भइहाल्नुहुन्छ भनेर, तपाईँ काली हुनु भएन नि, तपाईँ त बिग केटाले नहेरेपछि हो नि त हामीलाई त।
तिमीलाई हेर्छ?
मलाई त हेरिहाल्छ, हेरिहाल्छ।
मतलब रहेछन्।
त्यस्तो भन्न पाउँदैन, आज छ भोलि छैन जस्तै त हो, त्यही भएर
कतिवटा त्यसो कति भइसक्यो अहिले? आज छन् भोलि छैनन् भनेपछि
भन्नै सकिन्न, गर्नै राख्दैन नि त। त्यो सब भिडियोमा रेकर्ड भयो होला।
अनकाउन्टेबल।
त्यस्तो त हेर्दा छैन है गाइस, एउटै छ लाइफभरिको लागि छ, भन्न सक्दिनँ छुट्यो भनेपछि।
जे भए नि कुरा फुत्कीको रहेछ भनेर।
फुत्केको होइन कि त्यो अहिलेको जमानामा जसको पनि हुन्छ, मेरो चाहिँ छैन है।
छ अरे।
दर्शकबिनहरू, हजुरले हाम्रो अवस्था हेर्न सक्नुहुन्छ। यस्तै छु र सरदा दिदीलाई आनन्द छ, हामीलाई भने यस्तो धौ छ बिचरा। यो लुरी झन् लुरी झनै लुरो भइसक्यो बिचरा। ये देख सकते हो भाइ।
झनै उकालो बाटो मलाई मने। हजुर मलाई खाइ खाइ आफ्नो बमेट रोक्यो हामीले।
अनि हाल्ने त्यस्तै गरी जिन्दगी चलिरहेको छ। अहिले चाहिँ साँझ साँझ पर्न लागिसक्यो। अब चाहिँ हामी 6-7 घन्टापछि पुग्छौँ होला।
भोलि म आफ्नो भिडियो हाल्छु, लाइक कमेन्ट सेयर गरिदिनु।
जसलाई बम्बे आउनु जस्तो हुन्छ त्यसलाई केही भएन। आन्टी हजुरलाई भएको छ? भएको छ? आन्टी तिनटैलाई भए? मलाई मात्रै भएन किन? हाम्रो आशु दादाले आफै आफ्नो हातले खान सक्नुहुन्न। आन्टी खुवाइदिनु न छिटो। त्यहाँ हेर्नुभएको आशु दादा के आशु दादालाई आइस दादा, म जिस्कामा आशु दादाले एउटा कुरा भनेर आफूले छोएपछि रोटी कालो हुन्छ भनेर होला।
भनेर आएको थियो स्कुटीमा।
यार के हो यो कुन ठाउँमा यो केटी मेरो पछि लागेको छ खान नपाएर।
यो ठाउँको नाम
खाने नानी कहाँ मागिरह मसँग 5 चिबा भएर दिइदिन्थेँ बिचारीलाई।
मेरो फोन ल्याएर म
फोन निकाल त, फोन निकाल्थेँ मैले ठुलो कुरा गर्ने।
आइसा दा कुन थियो हजुरको
त मेरो फोन उसलाई राख्न दिएको ठुलो कुरा चाहिँ गर्छु।
मोडलिङ गर्नु न।
ओइ बेजत नहान्न, यस्तो यस्तो ठाउँमा बेजत हान्छन् बच्चाहरू।
हजुरको टिकटक राखिदिन्छु।
राम्रो हो।
तर मैले यो वाला
कुरा भन्छु, हामी कता गइरहेको है दसैँ हो किन हाम्रो गाउँ, तर हामी चाहिँ अगाडि बस्ने, बिचरा नानीहरू चाहिँ अघिबाट गुमा बसेर आउँदैछ।
खासमा दादाको दसैँ जान लाग्यो।
मेरै बहिनी हो, बहिनी हो।
मुझे अपने घर जाना है, मुझे घर जाना है।
भन्ने होइन। ए लगातार पेले त अगाडि साइडबाट।
हामी बिहान कति बजे 12 बजी हिँडेको, अहिले कति बजे थाहा छैन, तर अँध्यारो भइसक्यो, सबैजना आफ्नो आफ्नो घर लाग्दै भइसिन्छ।
म सुतेर उठेर चाहिँ राति भइसक्यो, भर्खर उठेको म।
बल्ल फेरि हुनुभयो मोबाइलदेखि। हजुर कहिले कसको फोन, कहिले कसको फोन, कहिले कसको फोन, आएको I आएको I. Finally हामीले हाम्रो स्पाइडरम्यान भेटाइसकेको छौँ। दादालाई छोडिदिएर के अब अर्को मङ्की किङ। अब हामी घर पुगिसकेछौँ।
गाइस हजुर आउनु भने ज्याकेट लिएर आउनुलाई यहाँ लास्ट जाडो। हजुर त्यसलाई केही हुन्छ के हुन्छ?
कसैले सोधे कसैले भने बसाइ सर्यो भनिदेऊ।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भनिदिउँ।
अब एक्लै बस्नु अनि खानापिनाको व्यवस्था गराउनु।
हामी ओह्रालोदेखि उकालो पुगिसकेको छौँ अनि हाम्रो ए उकालोदेखि ओह्रालो पुगेको छौँ।
उकालोदेखि ओह्रालो,
अनि अहिले पछि चाहिँ लास्टै हुन्छ, किनभने ओह्रालोदेखि उकालो जानुपर्छ, यस्तो झ्याउ। हेलो आयुष दादा।
Hello hello hello
hello Asmita दिदी।
कस्तो भइरहेछ त हाइकिङ?
हजुर बकवास।
कस्तो भइरहेछ त हाइकिङ?
अहिले माथि जाँदा थाहा हुन्छ। ऊ बनाउँछ नि एउटा टिकटक, हाइकिङ जाने भन्छ, हाइकिङ जाने अनि क्यामेरादेखि सुई गरेर अनि त्यो हे गरे बोक्सीको आवाज आउँछ त, अनि त्यो भाग्छ नि त पछाडि फेरि।
यस्तो गर न, सुन, बोक्सीको आवाजमा तेरो मुख देखाइदिए।
हजुरै सुहाउँछ नि।
तेरो छ नि त्यस्तो त।
त्यो चाहिँ भिडियो चाहिँ
अर्को त हजुरको छ, सक्यो।
एउटा कुरा
अनुहार हजुरको छ।
मैं इतनी सुंदर हूँ, मैं क्या करूँ?
आँखा खाए
किन नजिक आउनुहुन्छ त अनि? सबैजना पुग्यौँ हामी। Hello guys, hello guys, hello guys. हामीले चाहिँ अहिले मुखसुख त्यहाँनिर पनि बनाउनु पर्ने रहेछ भिडियो। मुखसुख सबै धोएर हात खुट्टा मुख माथि आएछौँ।
देउता मान्न, देउताको मन्दिरमा।
लास्ट चिसो पानी छ यहाँको।
म चाहिँ धुलो खाएर रोड भयो, धेरै केही पनि होइन, मजा आउँदैछ, मिठो थियो।
त्यो चाहिँ होइन, त्यो फ्रिज जस्तो छ पानी पनि।
भन अब खाना खान्छ भन्न।
हेराइसक्यौँ, राम्रो छ एकदम।
Hello moms, hi moms, excuse me mom.
Hi.
के भयो?
गाइस हजुरहरूको भाइरल क्विन
यिले हो मेरो अनुहारमा।
मलाई मतलब छैन है।
को एकदमै राम्रो छ है, एकदम राम्रो छ, चिन्ता नगर्नुहोस्।
के भयो दादा? कसलाई थाहा भयो? अहिले हामीले हाम्रो सबै कामहरू सकाएर माथि डाँडातिर चल्छौँ।
घरतिर लाग्छौँ। यता चाहिँ ठुलो मम्मीको घरमा आएको थियौँ। बल्ल अनुहार देख्यो, बल्ल अनुहार देख्यो।
के भयो?
टाढाबाट देखिँदैन, कपडा मात्रै, कपडा।
फेस देखिँदैन।
ऊ।
डाँडामा यति।
हामीले सामान यहाँ थुपारेको थियौँ, अब सबै कुन्टा गर्दै लग्छौँ। आशु दादा आउनु भएन माथि? ए आशु दादा र मसँगै चाहिँ आएको। कस्तो बेसी वाइवाई चाउचाउको डब्बा।
भिडियो सहित
अहिले चाहिँ हामी आफ्नै होटलमा आएको छौँ, 5 स्टार होटल। अनि सुत्ने बेला भइसक्यो।
सिधा पुगिरहेको छैन।
अनि हाम्रो बेड चाहिँ यस्तो राम्रो, 4 स्टार, 4 स्टार के भन्छ नि यसलाई?
बेडसिट।
अँ त्यही।
चाहिएमा हामीसँग सम्पर्क गर्नु होला, हामीसँग टन्नै छ यस्तो बेडसिटहरू घरमा।
एकदम सस्तो मूल्यमा हामी हजुरहरूलाई दिन्छौँ, तर हामीलाई म्यासेज गरिदिनु होला। बस म्यासेज गर्नुहोस्, अनि हजुरको घरको ढोकासम्म पुर्याउने जिम्मा हाम्रो काले दाइको। हजुर होला।
आँसुको भर के तल हाल्ने सिरानी।
अब चाहिँ हामी सुत्छौँ साथीहरू, बाई बाई।
छैन।
यस्तो दामी होटलमा सुत्न पाउँदा खुसी हुनुहुन्छ। देखा देखा गेम खेलेको।
झोला बाहिर छोडिदिएको।
माथि आएर चोर्छ कि त्यति।
खै यस्तो खतरा साथीहरू।
हाम्रो बिहानीको सुरुवात भइसकेको छ। दादाले बनाउनु भएको भिडियो दादाले देखाऊँ कि नदेखाऊँ? यसरी देखाइदिन्छु। दादाले टिकटक चाहिँ बनाउँदैन अरे दादाले।
हामी जति एस्थेटिक म्याच नभए पनि हामी एस्थेटिक बन्ने तरिका खोजिहाल्छौँ भनेको यही हो कि।
ए
अलि हल्ले भने अझै एउटा अझै फोटो बनाउनु
हिजो आज दादाले हँसाएर राति
गाली
के अरे तल ठुलबाको घर जाने हो अरे। अनि आज चाहिँ म हजुरहरूलाई यस्तो दामी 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 भ्यूहरू देखाउँछु नि। यस्तै थैलो बोकेको छु। अनि आउटफिट चेक हानौँ भने फेरि पनि मैले आज दिप्सिकाको कपडा लगाएको छु। कस्तो दामी हो कि वाह, देख सकते हो भाइ लोग आप सब। मुटुको हरेक कुनामा। अब हामी डाँडामा जान्छौँ अहिले नै, आज नभएपछि भोलि। अनि किनभने हामीलाई काफल टिप्नु छ हो कि नै, काफल टिप्ने भनेर जाने भनेको अब पाउँछौँ कि पाउँदैनौँ त्यो त समयले बताउँछ। अब घरभन्दा यता आएको छौँ धाराको साइडमा। अनि दादा र म मात्रै आएको। अहिले दादा चाहिन्छ त्यहाँ पिठा खानुहुन्छ।
के भयो?
अहिले हजुर उता चाहिन्छ त।
फोन गर्ला नि त, कतिमा अहिले पूजा स्टार्ट गर्ने थियो।
आमा हिरो देख्नु भयो। मैले त टिकटक बनाउनलाई कपाल खोल्दैछु साथीहरू।
अनि यसको ब्याग बोकेर म केटी जस्तो देखेको छु। मान्छे केटी भन्दा पनि भ्याउला नि त्यहाँ। यति धेरै हिँडेर गएको छन् गाउँलेहरू, केटी केटी भनेर। गाइस म राम्रो आइपुग्छु मेरो आउटफिट। यस्तो सेक्सी आउटफिट चाहियो भन्दैमा मलाई कन्ट्याक्ट नगर्नु होला।
मोडल भएपछि हुन्छ त,
मोडल चाहिँ होइन है गाइस, होइन उसले यत्तिकै जिस्काइरहेको छ।
मोडल हो बारे,
होइन गाइस, होइन त्यस्तो सोच्नु हुँदैन।
मोडल हो बारे। यता यस्तो चले, यता यस्तो। अहिले चाहिँ यता हाम्रो क्यामराम्यानले फोटो खिचिराख्नु भएको छ।
खै थोरै अलिक सर्नु।
अनि यो दादाले ऊ त्यो बच्चा खसेको बेला उठाउनु भएन, हेरेर बस्नुभयो।
I have blood phobia, त्यही भएर हो नजिक खस्यो।
यस्तो गर गोजीमा हात हाल।
होला होला।
कसले छप्री हुँदो यस्तो गोजीमा हल्का यस्तो हात हाल्ने भन्न।
केमा थप्ने हो
अनि त्यो पोस्ट सिकाउने चाहिँ अरू बिना है गाइस।
त्यो गोजीमा हात हाल्ने?
किन भन्दा थियो
म यस्तो यस्तो सिकाउँदैन। यसले भनेको यस्तो फोटो खिचेपछि छप्री भन्छ रे।
Good.
Very good. अब भिज्दै जाने, पानी परेको मोबाइल पनि बिग्रिने भयो। साथीहरू, हजुर मेरो यहाँ हेर्न सक्नुहुन्छ, भित्र राखेको छु ब्याग अनि गएको छु। बिचरा सास फुलेको यार, देख्न सक्नुहुन्छ यसरी पानी परिरहेको छ। अनि म यहाँ छु, यो रुखले चाहिँ छेक्दै पानी। अनि मेरो दिदीहरू ऊ त्यो बाइक राख्नुहुन्छ कि दाइहरूले, त्यहाँ हुनुहुन्छ। म पनि अब कुद्दै जान्छु। यता भिजेको छैन कि कपडा त छिट्टाले कस्तो भइसक्यो। भ्यू हेर्नुहोस्, मुटुको ए धेरै टाढो त रहेनछ। हाम्रो अवस्था हेर्न सक्नुहुन्छ, हामी यहाँ बाइक राखेको ठाउँमा आएको छौँ, सबजना भिजेर। सन्साईको कपडा पनि देखाएन, हजुरको त देखिन्न, दादाकोमा देखाए। यसरी भिजेको छ मेरो कपडा, कट्टु पनि सुरुवाल कसैको देखिन्न भाइ भिजेको, हाम्रो मात्र रहेछ। यहाँ भिजेको देखिन्छ।
यो पानीमा भिजेर आएछ न त।
जानु हजुर, ट्राई गर्नु न।
कहाँ आउँछ म जापानमा भिजेर
नै मलाई रहर छैन।
जबस लाग्यो भने त्यही हो।
पानी आए आओस् नआए नआओस्, हामी हाम्रो यात्रा जारी राख्छौँ भन्न।
हो भाइ,
फेरि मलाई कति देखाउँछु भन्नुहुन्छ है पिङ्की चप्पल।
भन्दैन।
अब हामी बिस्तारै बिस्तारै माथि पुग्छौँ भन्दा नि छिटो पुग्छौँ, नत्र अहिले वास्सै आउँछ पानी।
पानी आयो भने चिप्लो धेरै,
अनि सबजना भिज्नुपर्छ। मलाई यही डर लाग्यो कि यहाँ चिप्लिन्छौँ कि भन्ने।
चिप्ल्यो भने पुटुङ्ग।
अब ऊ त्यहाँ माथि पुग्नुपर्छ, अनि त्यहाँ माथिदेखि तल यस्तो डरलाग्दो देखिन्छ, म त कस्तो डर लाग्छ।
अब एक घन्टाको हाइकिङ
सास फुलाउँदै भए भए पनि हामी हाम्रो मन्जिलमा पुग्दैछौँ, पुगेको छैनौँ। हेर्न सक्नुहुन्छ यति माथि आएछौँ कि कुरै छोड्दैन। म त थाकेँ यार,
जति छाया लाए पनि भ्यू त दामी।
त्यो दादा होइन कति भिडियो फोटो खिचेको।
उहाँको चाहिँ आफ्नै आफ्नै पारा छ। घरि यस्तो फोटो खिच्ने, घरि यी यस्ता खै गर्लफ्रेन्डलाई देखाउने।
यहाँनिर चाहिँ राम्रो बन्छ कि यो छँदै यो। सो यहाँनिर चाहिँ राम्रो भइरहेको छ। त्यो किन तल तल गइरहेको छ? बल्ल बल्ल पुग्नु लाग्यौँ। फाइनली घर आयो, हाम्रो लागि आयो कि तर मम्मीहरूको लागि आएको छैन। यही हो घर, हाम्रो पहाड घर। Rest, I need rest bro. उता चाहिँ ठुलोबाबाहरू हुनुहुन्छ, अङ्कल को को हुनुहुन्छ I don't know guys, हेरिराख्नु भएको तर लाज मान्नु हुँदैन। म माथिसम्म गराउँछु, हेर्नु फेरि यस्तो उकालो आइदिन्छ। यो मम्मी बाल बाल बच गए।
अब मम्मीहरू एक घन्टापछि पुग्नुहुन्छ होला, हामी आफ्नो मन्जिलमा त पुग्यौँ।
पुग्यौँ पुग्यौँ। Hello hello guys,
यस्तो गर्दा थियो पछि।
hello uncle, hello uncle, hello ठुलो बाबा।
त्यो कुरा
सास फुलेको बिजोग हाम्रो यस्तो छ, सबैजना यहाँ नेट चलाउन टुप्पोमा आउनुभएको छ। यता एउटा महारानी छुट्नुभयो, सबके सबजना। अनि म पनि यहाँ टुप्पोमै आएको छु। खासमा उता चाहिँ दादा अङ्कलहरू हुनुहुन्छ। अनि यहाँ स्क्र्याक हो कि के भन्छन्, यसको नाम मलाई थाहा छैन। यस्तो झ्याउल खुट्टा दुखेको थियो, अहिले आएर चाहिँ आनन्द भएको छ। अनि यस्तो दामी देखेछ भिडियोमा भन्दा पनि रियलमा चाहिँ कस्तो दामी छ कि साथीहरू। भ्युज भन्न आयो, भ्युज पनि लिएर आउनु पऱ्यो कि टन्नै। मैले भ्लग नहाल्नुको कारण नै भ्यू चाहिँ आउँदैन, त्यही भएर झ्याउ लाग्छ। आ गए आ गए आ गए आ गए।
ब्रो, यी सब नेट चलाउन आएका यहाँ।
थाहा छ हजुर पनि त्यही चलाउन आउनुभएको।
मैले तिमीहरूको मुख हेर्न पो आएको।
हेरौँला हेरौँला, चलाउनु भयो भने
हेर्नु, मसँग डाटै छैन, हटस्पट दिनु पर्छ।
बनाउनु भयो भिडियो। अब म पनि टिकटक बनाउँछु।
यही मान्छे हो।
सबैले टिकटक बनाएको देखेर मलाई पनि डर लाग्यो। भ्यू देखाउनु, भ्यू यस्तो दामी
अब बिचराको आइडी चलिरहेको थियो नि त, छुट्टै कुरा हो फेरि।
चल्छ। नेट नभएर नि न के अरे, न त के भन्छन् कि न डाटा चल्छ न त मोबाइल चार्ज हाल्ने वातावरण पनि छैन।
कहिलेसम्म? वाह, चार्ज हाल्ने वातावरणको लागि पासु पावर ब्याङ्क चाहिन्छ, त्यही नै छैन यहाँ।
पावर ब्याङ्क पनि दादाले लगेर जानुभयो।
चार्ज गरेछ किन भन्ने कुरा हो त्यो। अब मेरोमा त 9% छ, छैन मेरो मोबाइलमा पनि चार्ज छैन।
गर्नु छैन रे, छैन रे। मेरो त अलिकति छ तर।
कसको घर जाने हो भिख माग्न? ऊ त्यहाँ जानुपर्छ क्या,
अनि यहाँ नचल्ने त्यहाँ चल्छ।
दाइको घरमा छ गयो क्या बत्ती, त्यो भएर।
सो अब चाहिँ दादा क्यामराम्यान बन्नुहुन्छ, किनभने दादा मोडल हो, दादालाई क्यामेरा राम्रोसँग पक्र्न आउँछ सायद।
आजको ब्लगको हाइलाइट नै मै होला के थाहा कि हरेक भिडियोमा मुखमा छ। हरेक
कसरी थाहा पाउनु? अब यो सुरुमा राख्छु।
आजको ब्लगको हाइलाइट म हो, सो राम्रोसँग हेर्नु होला। यस्तो ह्यान्डसम फेस, अर्को बादल।
उता हेर्नु, माथि हेर्नु, माथि।
बाबु बाबु खै झुन्डे त?
सबलाई देखाउनु न, यहाँ नेट चलाउनु, यहाँ हेर्नु, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु। अनि त्यो त
ऊ अर्को नेट चढ्न नपाएर यहाँ, अर्को नेट चढ्न नपाएर यहाँ, दुईजना यहाँ, एउटा बादल चाहिँ यहाँनिर झुन्डिरहेछ।
अनि उता चाहिँ मोबाइल राख्नुभयो भर्खर।
बाबु रुखमा झुन्डे त?
मायालाई ल भयो, अब भिडियो बनाउनु।
भएन
छोरीसँग यसरी चलिराख्नु भएको छ हेर्नु यहाँ।
ए
अनि हामी चाहिँ यसरी बसिरहेछौँ। अनि त मम्मी सुत्नु भयो।
गाइस, अरविन्द मामा नि हुनुहुन्छ है यहाँ सब।
त्यहाँ तलदेखि आयौँ, यहाँ माथि काफल टिप्न, यहाँ त काफलै छैन।
म।
सास फुल्लै फुल्लै झन् काफल टिप्न आएको त काफलै रहेनछ।
तर पहाड चाहिँ दामी देखिन्छ यहाँबाट चाहिँ।
पहाड साहाड छोड, त्यहाँ काफल झार्नु चाहिँ त्यस्तै खान्छन् टिप्छन्।
झऱ्यो।
साथीहरू, म हजुरहरूलाई एउटा चिज भन्छु है, बल्ल तल्ल कि यति झऱ्यो काफल, त्यही पनि अब यो डब्बामा राख्छौँ। हाम्रो फ्यामिलीले हाम्रो आश गर्नुभयो होला, यहीँनिर काफल ल्याउँछन् हामी त खान्छौँ भनेर। हामीले त यहाँ पाएको छैनौँ, हो कि नै?
एक कुण्डा पाएन नि त्यो। अब
अनि यस्तो झन् यस्तो भिड हेरेर डर लागिरह यो काफल टिप्न पनि।
छन त छ, तर टिप्न सकिरहेन।
हुन्छ, हामीले यहाँ कति धेरै काफल भ्याइसक्यौँ, यो अहिले आएको छ, अहिले आएर हुन्छ।
हुँदैन,
यत्रो धेरै काफल सकाइसक्यौँ हामीले खाएर,
भिडियो बनाउनु नपाएको।
यी एक बोतल भ्याइसक्यौँ खाएर। लठी पास गरिदिएँ। पानी पनि मै हामी तल झर्ने बेला पर्छ होइन, यस्तो ओह्रालोमा कस्तो डर लागिरह, पानी परिदिरह यार, म कस्तो डर लाग्छ फेरि पानी पऱ्यो भने। यस्तो झन् यस्तो ओह्रालोमा झन् डर लागिरह। मैले पनि यस्तो लुगा छु काफलहरू अहिले बाँड्नुपर्छ क्या त्यो बेला।
हल्का हल्का रस
यस्तो छ हाम्रो अवस्था। मम्मी चिनी पनि दिनु है। होइन यार पनि के धुँदै नधोएर
चिनी हो
कोसँग
अङ्कलसँग।
होइन, सब चितुवा देखाउँछु म। आइस दादा, आइस दादा उठ्नु रे। उही
दुध खाने क्या?
ल फ्यामिली फोटो सुरु हुँदैछ हाम्रो।
जान्न के जान्न गाडी सारी
हे गाइस, हामी चाहिँ फ्यामिली फोटो खिचिरहेछौँ। ल अब चाहिँ हामी घर फर्किँदैछौँ। अब के अरे फेरि अहिले एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ। आशु दादा अब देख्नु,
हेलो
आयुष दादा, अरविन्द भाइ,
भाइ चाहिँ हल्का रिसाएको छ बस्नु नपाएर।
सरता दिदी, खै त आन्टी? ए म पनि ह्यान्डसम तिमी ब्युटिफुल, आऊ सँगै नाचौँ हामी सँगसँगै झुलौँ। सब कि सब वलास्स पर्नु भयो, वलास्स
छेरेमा
टायर्ड हो।
सब वलास्स, वास हो कि वलास्स हो के भन्छन्, वलास्स पर्नु भएको छ। बमेट आउनु जस्तो भइरहेछ।
मम्मी यता हुनुहुन्छ।
मम पनि वलास्स पर्नु भएको छ। मैले हँसाइदिएँ कि। मम्मी केही खुवाउनु न अब, अमिलो पिरो, अमिलो पिरो।
चार्जर लाउनु ठाउँ भएन, सन्जल चार्जर लाउनुहुन्छ, यहाँ त छैन भाइ।
नेटवर्क मजाले चलेको त यहाँ, उता त पुलिस ल्याइरहन्छ।
नेटवर्क नखाएर
अँ।
आजको ब्लगको हाइलाइट नै मै होला के थाहा कि हरेक भिडियोमा मुखमा छ। हरेक।